हेलो नमस्ते, म बाल गायक प्रितम आचार्य र हजुरहरू अहिले हेर्दै हुनुहुन्छ ग्यालेक्सी नेपाल अनलाइन टिभी। र यसरी नै मलाई माया गरिदिनु होला, यसरी नै सपोर्ट गरिदिनु होला र यो च्यानललाई चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गरिदिनु होला।
जहाँ चल्न सक्छ त्यस्ता ठाउँहरूमा प्राप्त हुन सकोस् सुविधाहरू, सेवाहरू भनेर यस्ता प्रतिष्ठानहरू निर्माण भएका छन्, गरिएका छन्। यसलाई हामीले त्यसै भावना अनुसार एकदमै जिम्मेवार ढङ्गले, अत्यन्त फराकिलो भावनाका साथ, खुला दिलका साथ, खुला मनका साथ सञ्चालन गर्नु जरुरी छ। यसभित्र राजनीति, राजनैतिक स्वार्थहरू, आफ्ना निजी स्वार्थहरू, पार्टीका मान्छेको नियुक्ति, आफन्तहरूको नियुक्ति, यस्ता कुराहरूतिर यसमा अल्झिन थाल्यौँ भने यो प्रतिष्ठान स्वास्थ्य विज्ञान प्रतिष्ठान हुँदैन, यो खेल मैदान हुन्छ। खेल मैदानले स्वास्थ्य शिक्षा वा स्वास्थ्य सेवा उपयुक्त ढङ्गले प्रदान गर्न सक्दैन। मैले सुनेको छु विकास समिति त भङ्ग भयो होला,
प्रतिष्ठानको होइन, हस्पिटल प्रतिष्ठान विकास समिति छैन।
प्रतिष्ठानमा छैन, हस्पिटलमा थियो कि छ?
छैन, अहिले छैन।
अहिले छैन। त्यहाँ त्यो विकास समिति हुँदा पनि मैले सुनेको थिएँ कि त्यो विकास समितिमा त्यो चाहिँ एउटा श्रीमती सङ्घ जस्तो भएको छ भन्ने। त्यहाँका नेता, कार्यकर्ता, पत्रकार सबैका श्रीमती चाहिँ त्यही विकास समितिमा हुनुपर्ने। अनि 80-85 जनाको विकास समिति बिजोग। अनि कसरी चाहिँ चल्छ त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान? दोनो गाईले पनि एउटा बाछो पाल्ला,
अहिले त्यो न्याम्समा मात्रै छ।
एउटा बाछो पाल्ला, अरू एउटा घाँस हाल्ने मान्छे, कुँडो खुवाउने मान्छेलाई पाल्ला। जगतै त दुध दिने भैँसीले पनि पाल्न सक्दैन, गाईले पनि पाल्न सक्दैन। एउटा स्वास्थ्य विज्ञान प्रतिष्ठानले अनि त्यही चाहिँ त्यो त हामी सबैको एउटा साझा संस्था हो। साझा संस्था भनेको चाहिँ नि योग्य अयोग्य जे भए पनि जागिर भिडाउने संस्था होइन नि। त्यो हाम्रो गौरव हुनुपर्छ, त्यो हाम्रो गहना हुनुपर्छ, त्यसलाई स्वच्छता निष्पक्षतामा लानुपर्छ। तपाईँहरू त्यहाँका साथीहरूले जान्नुहुन्छ। अहिले भर्खर प्रतिवेदनमा मैले सुने, साझाले समय कन्ट्र्याक्ट सिद्धिएपछि पनि बलजफ्ती त्यहाँबाट आफ्नो औषधि पसल हटाएको छैन। स्वास्थ्य विज्ञान प्रतिष्ठानले आफ्ना ठाउँमा आफ्नो औषधि पसल राख्छ, स्वाभाविक हो। अर्काको कन्ट्र्याक्ट हटेपछि हट्नुपर्छ त्यहाँबाट, अनि नहट्ने, किनभने त्यहाँ लोकल मान्छेले राखेका छन्। अनि खेल मैदान बनाउने होइन स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई, मान्छे नियुक्ति गर्ने भर्ती केन्द्र पनि होइन त्यो, र बिजनेस व्यापार गर्ने व्यापारको थलो पनि होइन त्यो। कुन पार्टीका छन् मलाई मतलब छैन, म एउटा पार्टीको अध्यक्ष भएको हुनाले मेरो पार्टीका हुन सक्छन् त्यहाँ, कुन पार्टीका भन्ने कुरा होइन। अनि त्यो स्वास्थ्य विज्ञान प्रतिष्ठान कसरी सञ्चालन भएको छ, कसरी सञ्चालन गर्न खोजिएको छ, महत्त्वपूर्ण कुरा थियो। म भन्न चाहन्छु, हामीले त्यस स्वास्थ्य विज्ञान प्रतिष्ठानलाई त्यस प्रदेशको, त्यस ठाउँको स्वास्थ्य शिक्षा र स्वास्थ्य सेवाको सन्दर्भमा एउटा महत्त्वपूर्ण केन्द्रको रूपमा भोलि गएर प्रयोग परीक्षण अनुसन्धानका कामहरू समेत हुने र योगदान पुर्याउने ठाउँको रूपमा विकास गर्न चाहेका छौँ र सक्नुपर्छ। अब त्यहाँ म के देखिराखेको छु भने होला कुनै पदाधिकारीको कमजोरी होला, त्यसलाई पनि छानबिन गरौँ, तर हामीले छानबिन गर्न पठाउँदैखेरि पनि के भएको छ भन्दा मैले छानबिनको प्रतिवेदन पाएको छैन। छानबिनमा के छ मैले पाएको छैन। यो नागरिक पत्रिका मैले यहाँ ल्याएको छु, यहाँ नागरिक पत्रिकामा आएको छ। यो सरकारले बनाएको हो, सरकारलाई बुझाउने, सरकारले कारवाही गर्ने कि नागरिक पत्रिकामा, अर्को पत्रिकामा, अर्को सामाजिक सञ्जालमा प्रचार गर्ने, त्यहाँबाट दबाब सिर्जना गर्ने, यस्तो दबाब कमसेकम म स्वीकार्दिनँ भन्ने कुरा चाहिँ म भन्न चाहन्छु। सरकारले यो दबाबमा काम गर्दैन, निष्पक्ष तटस्थ ढङ्गले काम गर्छ। उपकुलपतिको गल्ती छ भने नो एक्सक्युज, अरू पदाधिकारीको गल्ती छ भने पनि नो एक्सक्युज। तर यस्तो छानबिन समिति रिपोर्ट मैले पाएको छैन। कुलपति कहाँ रिपोर्ट पुग्नभन्दा अगाडि कुलपतिले सञ्चार माध्यमहरूबाट थाहा पाउँछ कस्तो रिपोर्ट हो त्यो, अथवा यो प्रतिवेदन हो कि राजनीति हो, छानबिन गर्न जानुभयो कि राजनीति गर्न जानुभयो। त्यसकारण यतापट्टि मेरो चाहिँ नि हाम्रो सबै सिनेटर साथीहरूको पनि म ध्यान आकर्षण गर्न चाहन्छु। हामी सिनेटमा छौँ, हाम्रो सिनेट यो सभा चाहिँ सर्वोच्च संस्था हो जहाँ हामी छौँ। प्रधानमन्त्रीले चेयर गरेका छ, संस्था चाहिँ बर्बाद भइरहेको छ। हामी छौँ, हामी नै हो त्यहाँ सबभन्दा माथिबाट निर्णय गर्ने संस्था यही हो। त्यो ठाउँमा हामी छौँ र संस्था उँभो लाग्ला भन्दा उँधो लाग्ने कुरो भइरहेको छ भने यो त हामीलाई पनि जस अब जस अघि नै मैले एउटा प्रसङ्गमा भने म कुलपतिको हैसियतले म पनि रेस्पोन्सिबल हुनुपर्छ भनेर, म पनि रेस्पोन्सिबल हुनुपर्छ। यसको असफलतामा लिडरसिपको असफलता देखिन्छ। म चिन्तित त्यस कुरामा छु। यसलाई असफल बनाउन मेरो इच्छा छैन, चाहना छैन, मेरो काम पनि त्यस्तो छैन, गतिविधि पनि छैन, सोच पनि छैन। तर असफल हुँदा त जवाफदेही त मैले पनि लिनुपर्छ नि। यस्तो हुँदा बन्द हुने, यस्तो हुँदा चल्न नसक्ने भन्ने दफा पनि छ ऐनमा। अब के हामीले त्यही दफातिर लान खोजेको? त्यस्तो हुनु हुँदैन, हामीले त्यता जान दिनु हुँदैन। संस्थालाई हामीले जोगाउनुपर्छ। जोगाउनका लागि फराकिलो मनका साथ दृढतापूर्वक काम गर्नुपर्छ। हामी देशलाई एउटा विकसित, आधुनिक, समृद्ध देश बनाउन चाहन्छौँ र नेपाली जनतालाई सुखी बनाउन चाहन्छौँ। हिजो मात्रै स्वास्थ्य मन्त्रीजी, उप प्रधानमन्त्रीजी र म तिलगङ्गा आँखा अस्पतालमा 25 वर्ष पुरा गरेको सन्दर्भमा सहभागी थियौँ। त्यहाँ हामीले सफलताका प्रशंसाका गीत गायौँ, हामीले सफलताको प्रशंसा गऱ्यौँ। 0.8% अन्धोपनबाट नेपाल अहिले 0.35% अन्धोपनमा झरेको छ। त्यसमा तिलगङ्गाको महत्त्वपूर्ण भूमिका छ। तिलगङ्गाले उत्पादन गरेका आइलेन्सहरू, जो ठुल्ठुला काला चस्मा बाक्ला लगाएर उज्यालो नदेखिने गरेर हिँड्न पर्थ्यो, त्यसलाई हटाउन भित्रै लेन्स, त्यो 50 लाख लेन्स हाम्रो निर्यात भइरहेछ अथवा नेपालले यसमा लिड गरिरहेको छ आँखाको सम्बन्धमा। र तिलगङ्गाको सफलताले हामी सबैलाई गौरवान्वित बनाउँछ। एउटा दुर्गम ठाउँमा जन्मिएको, ताप्लेजुङको एकदम माथि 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 सिमानाको छेउमा जन्मिएको सन्दुक रोहित अप्ठ्यारो परिस्थितिका साथ सङ्घर्ष गर्दै आएर तिलगङ्गा स्थापनाको अगुवाई गरेर यहाँ ल्याइपुर्याए। त्यसका पछाडिको मुख्य रहस्य के हो त्यो सफलताको भने, यो सार्वजनिक भएपछि हामी तान्न थाल्छौँ, अनि निजी छ भने निजीमा त तान्न पाइँदैन नि, त्यसकारण त्यसले चाहिँ उन्नति गर्छ। भनेपछि हामी सार्वजनिक र निजीलाई कसरी, हाम्रो सार्वजनिक हामी सबैको हो भनेपछि हामी तानतुन पार्न थाल्ने, कसैको हो भनेपछि उसले प्रोटेक्ट गर्छ र जोगिन्छ, जोगाउने नै कोही नहुने।